गर्दैन। केही चिजले पनि तपाईँको तनावलाई चाहिँ जित्न सक्नु भएन। तपाईँसँग सबै कुरा छ तर एउटा चिज चाहिँ छैन, सुख छैन तपाईँसँग। तपाईँसँग सबै कुरा छ तर शान्ति छैन। तपाईँसँग सबै कुरा छ तर आफू म भित्रको मैले चाहिँ गुमाइसकेको अवस्था छ। त्यसकारण चाहिँ मान्छे अहिले संसारको सबभन्दा बढी कमाउन सजिलो समयमा हामी हुँदाहुँदै पनि संसारको सबै ज्ञान, अहिले त ज्ञान भनेको कलेज स्कुलले अहिलेसम्म दिइरहेको छ, यो कलेज स्कुलभन्दा 1000 गुणा शक्तिशाली तपाईँको मोबाइल छ अहिले। कलेज स्कुलभन्दा 1000 गुणा, लाख गुणा शक्तिशाली। कलेज भनेको, स्कुल भनेको युनिभर्सिटी अन्तर्गत आउँछ, तर तपाईँको मोबाइल त मल्टिभर्सिटीको काम गर्छ। तपाईँले खोज्नु भएको सबै ज्ञान, तपाईँले पाउनु खोज्नु भएको सबै कुरा च्याट जिपिटीलाई सोध्नुभयो भने, अथवा चाहिँ अहिले डिपसिक आइरहेको छ, डिपसिकलाई सोध्यो भने तपाईँले खोजेको कुरा कलेजले वर्षौँ लगाएर दिने कुरा उसले चाहिँ मिनेटमा दिन सक्छ। Can you imagine it? त्यसकारण हामी एजुकेसनको लागि पनि संसारको सबभन्दा सजिलो ज्ञान पाउने, विज्ञान पाउने युगमा छौँ। तर यति सुविधा हुँदाहुँदै पनि मान्छेहरू यो युगमा सबभन्दा बढी ड्रग एडिक्ट भइरहेका छन्। तपाईँ ठाउँ ठाउँमा गएर हेर्नुहोस् त, पहिला पहिला हामी स्कुल खोल्नु पर्यो, स्कुल खोल्नु पर्यो भन्छन्। अहिले आमा बाबाले बिन्ती के गर्नुपर्छ, रिहेबिलिटेसन सेन्टर खोल्नु पर्यो मेरो छोराछोरीको लागि भनेर चाहिँ यो एकदमै डिमान्ड गरिरहेको छ। देशको त्यस्तो कुनै जिल्लै छैन जहाँ रिहेबिलिटेसन सेन्टर छैन। Can you imagine it? त्यो को राख्छन्? जो ड्रग एडिक्ट छन् उनीहरूलाई कजाउनको लागि रिहेबिलिटेसन सेन्टर चाहियो। Can you imagine? यो पढेका विद्यार्थीहरू एक दिन देशका कर्णधार, संसारको लागि चाहिँ काम गर्ने विद्यार्थीहरू जस्तो हाम्रो उद्देश्य हुन्छ। आमा बाबाको उद्देश्य के हुन्छ? मेरा छोराछोरी महान बनुन् भन्ने हुन्छ। तर अहिले सबभन्दा बढी यही एजुकेसनबाट टेकेर पनि एजुकेटेड भएका विद्यार्थीहरू के गरिरहेका छन्? सबभन्दा बढी चाहिँ ड्रग लिइरहेका छन्। हाम्रो युगमा जति त्यस अहिलेको समयमा जति यो समस्या पहिला थिएन। अनि त्यस्तै चाहिँ जो ड्रग लिन नसकेका के गरेर बसेका छन्? डिप्रेसन भएर बसेका छन्, एन्जाइटीको शिकार भएर बसेका छन्, अधिकांश युवाहरू भट्किएर बसेका छन्। यो सबै समस्या सबभन्दा बढी सुविधाजनक युगमा भइरहेको छ। हाम्रो पालामा, मेरो पालामा, हाम्रो पालामा, मेरो उमेरको अरू धेरै पनि हुनुहुन्छ, म 18 साले हुँ है। मेरो पालामा मान्छेहरूको लागि खान लाउनु धौधौ थियो नेपालमा, बहुत मुस्किल थियो खाना लाउनु। शिक्षा भनेको यस्तो चाहिँ प्राइभेट स्कुल भनेको धनी माने मान्छे मात्रै पढ्थे, सबै सरकारी स्कुलमा जान्थे। स्कुलमा जानेहरू एकदमै एजुकेसनको स्तर कमजोर थियो, पढ्न बहुत गाह्रो थियो, खान लाउन बहुत गाह्रो थियो। तर अहिले त्यो समस्या बिल्कुलै कम भइरहेको छ। अहिले चाहिँ हामी आमा बाबाले जति जति कमाएर पैसा छोराछोरीको लागि दिने गरिरहेका छौँ र छोराछोरीले त्यो पैसा मोबाइल चलाएर उडाइरहेका छन्। ल घरैमा पिज्जा चाहियो, घरैमा बर्गर चाहियो, मगाएर खाइरहेका छन्। जुन खानाले उसको स्वास्थ्य, मानसिक स्वास्थ्य बिगार्छ, शारीरिक स्वास्थ्य बिगार्छ, त्यो सबै घरमा मगाई मगाई खाइरहेका छन्। अनि हाम्रो पालामा हामीले आमा बाबाले भनेका कुरा मजाले चाहिँ छोराछोरीले मान्थे। खेत छ भने खेतीबारीमा पनि काम गर्थे अनि स्कुल जान्थे। अहिले सिन्को भाँच्दैनन् भन्छौँ, पोखराको कुरा गर्दैछौँ। यो ठुलो ठुलो महानगरीमा विकराल छ, छोराछोरीलाई आमा बाबाले कुरा सुनाउन सकेकै छैन, घरबाट बाहिर निकाल्न सकेकै छैन, मोबाइल छुटाउन सकेकै छैन। अनि छोराछोरी के हुँदैछ? झन्झन सिद्धिँदैछ, किनकि उनले जथाभावी खानेकुराहरू मगाएर खान्छन्, जथाभावी हेर्न नहुने चिज हेरिरहेका छन्, हेर्नै पर्ने कुरा छुटिरहेका छन्। हाम्रो एजुकेसन चाहिँ हेर्नुहोस् त, पहिला हामीले टिचर भनेपछि गुरुहरूलाई आचार्य देवहरूलाई चाहिँ हामी त्यसरी सम्मान दिँदैनौँ। अब टिचरहरूलाई पनि अब हामीले चाहिँ खर्च गरेको पैसाबाट हामीलाई पढाउनु त हो नि, उनीहरू चाहिँ हाम्रो कारणले बाँचिरहेको भन्ने भ्रम छ धेरै मान्छेलाई। Can you imagine it? हामी त यस्तो युगमा पुग्यौँ, न आमा बाबालाई सम्मान, न टिचरलाई सम्मान, न कसैले कसैको कुरा मान्ने। अनि यो विद्यार्थीहरू कहाँ भट्किने? ट्रेन्डमा। कसैले एउटा च्यातेको पाइन्ट लायो भने अनि लह लहैमा यति बग्यो हाम्रा छोराछोरी। त्यसकारण अहिले संसारभरमा एउटा समस्या के छ, यो न्यू जेनेरेसन जसलाई जेनजी भनियो, 2000 पछि जन्मेका छोराछोरीहरू जेनजीहरू, यो जेनजी संसारमा सबभन्दा बढी पैसा खर्च गर्ने चाहिँ जेनेरेसन हो। कमाउने केही होइन, खर्च ऊ मोबाइल चलाएर उडाइदिन्छ।
किनकि मोबाइलमा अर्डर दिन मिल्छ, ल मलाई यो ल्याऊ त्यो ल्याऊ त्यो ल्याऊ। त्यसकारण यसलाई स्पेन्जी पनि भनिन्छ। स्पेन्ड भनेको पैसा मात्रै खर्च गर्ने, स्पेन्जी। जेनजी के भइदियो? स्पेन्जी भइदियो। आमा बाबाले कमाएका सम्पत्तिबाट उनीहरू हेल्थी पनि भएनन्, ह्याप्पी पनि भएनन्, उनीहरू बरालिएका छन्। त्यसकारण शिक्षामा आध्यात्मिकता, मानसिकता, यो मनोविज्ञानलाई जोडेर लान सकेन भने हामी जति बिरामी भयौँ, अबका जेनेरेसन ध्वस्त हुँदैछ। Point to be noted, point to be noted. किनकि अहिले हाम्रो खाना के भयो, हामीले घर घरमा खाने खानामा पनि चिल्लो बढी भएका चाहिँ खाने, मगाएर खानु पर्यो भने पिज्जा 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 भनेर त्यहाँ चिल्लो बाहेक केही पनि हुँदैन। त्यो खाना स्वास्थ्यको लागि सबभन्दा हानिकारक छ। अस्ति मात्रै एउटा न्युज आयो, 21 वर्षको केटो हार्ट एट्याक भएर मर्यो। यस्तो कहिल्यै सुन्न पाएको थिएन। अस्ति मात्रै एकजना वडाध्यक्ष जो नवलपुरको हुनुहुन्छ, उहाँको उमेर जम्मा 37 वर्ष, एकदम खाइलाग्दो मान्छे, तर चाहिँ 37 वर्षको उमेरमा यस्तै भाषण दिँदा दिँदै भाषणबाट तल आएर मेचमा के बसेको थियो, त्यही हार्ट एट्याक भयो, त्यही मरिदियो। यो जम्मै आधुनिक युगको कमाल हो, जहाँ हाम्रो माइन्डले राम्रो कुरालाई छोडेर नराम्रो कुरालाई समात्ने काम, ट्रेन्डमा बग्ने काम। यो ट्रेन्डमा बग्ने काम सबभन्दा थोत्रो काम हो। त्यसकारण यो विद्यार्थीहरू, यो हामी सबैले त्यहाँ मैले आउँदा यस टिचरहरू खुसी छन्, न आमा बाबालाई खुसी पार्न सके, न आफू खुसी हुन सके, आफू त भड्किरहेको छ। किनकि हामी खुसीको लागि, ह्याप्पिनेसको लागि चाहिँ फिल्म हेरेर ह्याप्पी हुन्छ कि, मोबाइल चलाएर ह्याप्पी हुन्छ कि, टिकटक चलाएर गेम खेलेर ह्याप्पी हुन्छ कि, यसरी ह्याप्पिनेसमा चाहिँ गयौँ, जबकि हामीले मिनिङफुल काम चाहिँ गर्न सकेनौँ। अब यसको परिणाम के हुन्छ? इन्टरभ्यू गरेको थिएँ शशाङ्क भन्ने डक्टर, सुशील भन्ने डक्टर, अनि उहाँसँग मैले एउटा इन्टरभ्यू गर्दाखेरि उहाँको पीडा के थियो, म इन्डियामा जन्मेँ, हुर्केँ, मेडिकल डक्टर भएँ, कार्डियोलोजिस्ट भएँ र अमेरिकामा बसेर काम गरिरहेको। कसैको कुरा कसैले मान्दैन। त्यसकारण यो युगमा तपाईँलाई बचाउने टिचरले आएर चाहिँ पहिला जस्तो टिचरले एकचोटि गाली गर्यो भने सम्हालिने विद्यार्थी अहिले छैन, आमा बाबाले चाहिँ गाली गर्यो भने सम्हालिने विद्यार्थी छैन। त्यसकारण यो युगमा तपाईँलाई बचाउने एउटै मात्र मान्छे हो, तपाईँ मात्रै हो। अनि म तपाईँलाई वैज्ञानिक रूपमा भन्दैछु, साइन्टिफिक चाहिँ कुरा भन्दैछु, यदि तपाईँको पेट, यो पेट यो छातीभन्दा लुटुक्क बाहिर आउँछ, पुटुक्क बाहिर आउँछ, त्यो बाहिर आयो भने यमराज चाहिँ ढोकामा छ भनेर बुझ्नु। यो यमराज किन अब बुझ्नुहोस्। तपाईँ आज यो प्रवचन सकेपछि सिधा यदि भ्याउँछ क्लिनिक जानुहोस्, ब्लड टेस्ट गराउनुहोस्। ब्लड टेस्ट, तपाईँको ब्लड, तपाईँको छोराछोरीको पनि जसको पेट निस्किसकेको छ टेस्ट गराउनुहोस्, तिनीहरूको ब्लडमा कोलेस्टेरोल छ, छ, छ। त्यो कोलेस्टेरोल भएकै कारणले पेट निस्केको। Point to be noted. ए केही भएको छैन, पहिला पहिला त पैसा भएका मान्छेको निस्कन्थ्यो, अहिले चाहिँ पैसा खर्च गर्नेहरूको निस्किरहेछ। पहिला पहिला पैसा जम्मा गर्ने मान्छेहरूको निस्कन्थ्यो होइन, अहिले बढी खर्च गर्नेहरू छोराछोरी यिनीहरूको पेट निस्किरहेको छ। यो पेट निस्कनु भनेको यसको शिकार हुन्छौँ भन्नै सकिँदैन। त्यसकारण पहिलो कुरा अस्पताल जानुहोस्, कोलेस्टेरोल छ कि छैन। अब कोलेस्टेरोल मात्र होइन, टिजी, ट्राइग्लाइसराइड त्यो छ कि छैन, ब्लड प्रेसर बढ्यो कि बढेन, सुगर बढ्यो कि बढेन, ल यो तिन चारवटा मैले धेरै भन्नु परेन। एकदमै तपाईँको जिन्दगी अब एक्सिडेन्टमा गइरहेको छ कि छैन भन्ने मापदण्ड ब्लड टेस्टले मात्रै थाहा हुन्छ। ब्लड टेस्ट गराउनुहोस्, गराउनुहोस्, होल बडी चेक गराउनु पर्दैन, त्यो कम्प्लिकेटेड कुरा हो, तर ब्लड टेस्ट त गराउनै पर्छ। यसले तपाईँलाई के बुझाउँछ, तपाईँको छोराछोरीमा चाहिँ कोलेस्ट्रोल बढिसकेको हो भने यसको मतलब के, कुन बेला यो कोलेस्ट्रोल गएर चाहिँ जम्ने त मुटुको धमनीमा हो, त्यहाँ जमाएपछि हार्ट एट्याक भएर मरिदिन्छ, ठाउँका ठाउँ मरिदिन्छ। अहिले सुन्दा कति नमिठो छ नि, तर यथार्थ हो, सत्य कटु हुन्छ। त्यसकारण कटु भए पनि यदि तपाईँलाई यो नमिठो लागिरहेको छ भने ए विकासानन्दले ठिकै बोली बढेको छ भने डेफिनेटली कि सुगर बढेको हुन्छ, कि ब्लड प्रेसर बढेको हुन्छ, कि कोलेस्ट्रोल बढेको हुन्छ, कि चाहिँ ट्राइग्लाइसराइड टिजी बढेको हुन्छ। यस्ता कुरा बढ्यो भने तपाईँको हार्ट एट्याक कसैले टाल्नै सक्दैन। अब यो सानो बच्चाहरूको बढ्यो भने हेर्नुहोस् है, 18 वर्षपछि बढ्छ त्यो सानो बच्चाको बढ्यो भने अरे यार हाम्रो त उमेर भयो हो, तर यिनीहरू कुन बेला हार्ट एट्याक भएर कुन ठाउँमा गएर चाहिँ मर्छन् भन्ने थाहा नै छैन। 21 वर्षको बच्चा पछिल्लो समयमा चाहिँ यो मान्छे किन मऱ्यो त भन्नाले भेजिटेरियनहरूले दुध दही खाइरहेको हुन्छ, चाहिने भन्दा बढी गोमाताको दही भनेर दुध भनेर खाइरहेको हुन्छन्, त्यही मान्छे मर्दै। त्यसकारण फेरि पनि बुझ्नुहोस्, कोलेस्टेरोल चाहिँ यदि तपाईँको ब्लडमा देख्यो भने stop do milk product even.
दुध, दही, अन्डा आदि इत्यादि भनेको, माछा मासु भनेको केही प्रब्लम छैन भने थोरै थोरै खा। त्यो तेल गल्ती गर्नुको पछाडि आमा बाबुको हात हुन्छ। के गल्ती गरे आमा बाबाले? आमा बाबाले गल्ती नगरिकन बच्चाले गल्ती गर्नै सक्दैन भने गोल्डन रुल नम्बर 1 के त? 50-50। नोट गर्नुहोस् यसलाई, 50-50। कुनै पनि गल्तीमा दुवै पक्ष हुन्छ। अब स्कुलको कुरा पनि त्यही हो, फेरि अब फेरि ताली बजाउँछन्। हो, विद्यार्थीहरू बिग्रिनुमा चोरी गर्ने मान्छे त दोषी नै हो, ऊ जेल जान्छ, तर तपाईँ पनि जेल जानुपर्ने हो। किनकि चोरलाई चोरी गराउने मिल्ने वातावरण किन बनाउनु भएको? तपाईँको कमजोरी नभइकन चोर पस्छ? तपाईँलाई ताला ठिकसँग लाउनु भएन कि, कुकुर पाल्नु भएन कि, अथवा चोरी गर्न मिल्ने माल घरमा किन राखे, बाइक छँदा छँदै, राइट? अनि चोर पस्यो होइन? त्यसकारण तपाईँको घरमा हेर्नुहोस् है, कोलपुरमा पनि चोरी त हुन्छ होला, हुन्छ कि हुँदैन? हुन्छ, तर सबै घरमा चोरी हुँदैन। कुन घरमा चोरी हुन्छ? जसले आफ्नो गल्ती गर्छ, जसको आफ्नो कमजोरी हुन्छ। त्यो कमजोरी भएपछि मात्रै चोर पस्छ। जस्तै तपाईँले लामखुट्टेले सबैलाई टोक्छ कि झुल नलाउनेलाई टोक्छ? सबैलाई टोक्छ? टोक्दैन, झुल नलाउनेलाई टोक्छ। झुल किन नला, यो खोज्या झुल किन नलाएको? त्यसकारण लामखुट्टेको काम टोक्ने हो, उसले मलाई चाहिँ टोकेर सिध्याउन सक्दैन जबसम्म मैले झुल लाउँछु। त्यसकारण 50-50, लामखुट्टे 50, ऊ आउँछ कराएर, अनि चाहिँ मैले झुल लाउन बिर्सेँ, मेरो 50, अनि बल्ल गएर मलाई टोक्छ। लामखुट्टे जस्तै लोग्नेले, स्वास्नीले या साथीभाइले पनि टोक्दाखेरि तपाईँको कमजोरी नभइकन कसैले तपाईँलाई पेल्नै सक्दैन। Point to be noted. So 50-50 यो बुझ्यो भने फेरि पनि श्रीमती श्रीमानको बिचमा या छोराछोरीको बिचमा हरेक समस्या हुँदा पहिलो कुरा के बुझ्नु पर्यो? मेरो 50% यहाँ कहाँनिर गल्ती छ भनेर सोच्नुहोस् त, घरमा झगडा कहिले पनि हुँदैन। अहिले त हामी झम्टिन जान्छौँ, तैँले गरेको, उसले पनि तैँले गरेको, तेरो कारणले, तेरो कारणले, दुवैले दुवैलाई दोष दिने अनि आफ्नो गल्ती चाहिँ नसच्याउने, त्यसको कारणले गर्दा चाहिँ झगडा जहिले पनि हुन्छ। त्यसकारण स्कुलमा पनि त्यही हो, कुनै विद्यार्थीले पढिरहेको छैन भने ए यो विद्यार्थी नपढ्ने होइन, उसलाई मैले पढाउन नसक्नु मेरो कमजोरी होइन टिचरको, उसलाई मैले बुझाउन नसक्नु टिचरको कमजोरी होइन, त्यो पनि बुझ्नुपर्छ। किनकि टिचरले के बुझ्नु पर्यो भने सबै विद्यार्थीहरू पढ्नुको लागि जन्मिँदैन। Point to be noted. Howard Gardner जो शिक्षाशास्त्री हुन्, सबै विद्यार्थी पढ्नुको लागि जन्मिँदैन। Point to be noted. 9वटा intelligence छ, ध्यानपूर्वक सुन्नुहोस्, जसलाई चाहिँ विभिन्न, अब कोही मान्छे चाहिँ पढ्नुमा चाहिँ कमजोर हुन्छ तर खेल्नुमा चाहिँ नम्बर 1 हुन्छ। अब विचार गर्नुहोस् त, अब खेल्यो भनेर गाली गर्छ। तपाईँलाई थाहा छ यो अहिले विराट कोहली भन्ने मान्छे, अहिले सुन्नुभएको छ कि विराट कोहली क्रिकेटर, उनले चाहिँ कलेज पास गरेनन्, कलेजै पुगेनन्, तर थाहा छ उनले महिनाको कति कमाउँछ? महिनाको छोडो, दिनको 1 करोड आइसे कमाउँछ। ऊ स्कुल गएनन्। Can you imagine? अब आमा बाबालाई पीडा के त, मेरो छोराछोरीले पढेन। टिचरलाई पीडा के त, आमा बाबाले जहिले पनि पढाऊ पढाऊ, फेरि यो टिचरहरूलाई बिगार्ने काम आमा बाबाले गरिदिन्छन्। मेरो छोरालाई पिटी पिटी भने पनि चाहिँ पढाऊ भन्छ, पिटेर पढ्छ र भने पिटेर त विद्रोही हुन्छ उनीहरू। उनीहरू कहिले पनि गोल्डन रुल नम्बर 2 मा बुझ्नुहोस्, you cannot change others. संसारमा कसैले पनि कसैलाई बदल्नै सक्दैन डाइरेक्टमा, बदल्नको लागि प्रेम चाहिन्छ। So nobody can anybody in this world. तपाईँले छोराछोरीलाई बाबु पढ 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 भन्दैमा हस् तपाईँकै घरमा बसेको छु, तपाईँकै खाना खाएको छु, म पढ्छु भन्छ, भन्दैन। याद राख्नुहोस्, तपाईँसँग उल्टो जोरी खोल्छन् यिनीहरूले, न्यु खोल्छन्। त्यसकारण मान्छे बदल्नको लागि हाम्रो फोर्सले बदल्दैन। कोही श्रीमानले श्रीमती बदल्न सके, कोही श्रीमतीले श्रीमानलाई बदल्न सके, कोही आमा बाबाले छोराछोरीलाई बदल्न सके, अरू त अरू साथीलाई पनि बदल्न सक्दैन। कसैले ए तेरो यो कुरा मिलेन, तेरो यो कुरा मिलेन भनेर साथीलाई भन्नुहोस्, भोलिबाट भेट्नै छोडिदिन्छ। किन भन्नाले हामीलाई मन पर्दैन, या मान्छेलाई कसैको सुझाव मन पर्दैन। त्यसकारण nobody can anybody in this world. तपाईँले कसैलाई बदल्नै सक्दैन। तपाईँले बदल्नु यो प्रकृतिको नियम हो। बदल्नको लागि चाहिँ पहिलो काम आफूलाई बदल्नुपर्छ। When you change yourself, the others will be change by themselves. हो, when you change yourself, the others will be change by themselves. त्यसकारण छोराछोरी बदल्नु छ भने तपाईँ बदल्नुपर्छ। तपाईँ बदलेन भने छोराछोरी बदलिँदैन। अनि छोराछोरीले भनेकै मानेन भन्ने बुझाइ छ नि, यो आमा बाबाको गल्ती हो। अनि टिचरको पनि त्यही समस्या छ। हो।
कलाको लागि जन्मेको भनेर बुझ्नु पर्दैन टिचरले। ऊ चाहिँ डान्स गरिरहेको छ भने ऊ डान्सर हुनुको लागि जन्मेको छ भनेर बुझ्नु पर्दैन टिचरले। ऊ बहुत गफ गर्छ भने ऊ विकासानन्द जस्तो प्रवचन दिनुको लागि जन्मेको भनेर बुझ्नु पर्दैन। 9वटा हावार्ड गार्डनरले 9वटा इन्टेलिजेन्सको कुरा गरेका छन्। अरे तपाईँलाई अनि स्कुलको नेपाल सरकारको गल्ती के हो भने हामीलाई चाहिँ 10वटा विषय पढाइदिन्छ हो, हामीले पढेर आउँदा 10 विषय, हामीलाई म्याथै 3वटा पढाउँछ हो। अहिले पनि त्यही होला नि, हाम्रो पालामा त्यही हो, अल्जेब्रा, जियोमेट्री अनि चाहिँ एरिथमेटिक, यही होइन अहिले पनि? अहिले यो होइन, अहिले यो हो कि होइन? हो होइन? हो। अब म्याथमा अङ्कगणित त काम लाग्छ, माइनस प्लस हो, गुणन गर्न हिसाब गर्न काम लाग्छ। अब सबै विद्यार्थीलाई के पनि पढाइदिन्छ, जियोमेट्री पनि पढाइदिन्छ। त्यो जियोमेट्री तपाईँले कहाँ गएर काम लिने ल भन्नु त? त्यो त इन्जिनियरलाई मात्रै काम लाग्छ। अनि कहीँ पनि काम नलाग्ने विषयमा फेल गराउने विद्यार्थीहरूलाई, पोइन्ट टु बी नोटेड। अब तपाईँले बीजगणित पढ्नुहुन्छ, बीजगणितलाई के भनिन्छ? अल्जेब्रा। त्यो अल्जेब्रा दैनिक जीवनमा कहाँ काम लाग्छ भन्नुहोस् त? ल पढायो त ठिक छ, त्यसमा फेल किन गरे? हेलो। अनि यो समस्या गोर्खा स्कुलको समस्या होइन, फेरि ताली धेरै नपिट्नुहोस्, यो देशको समस्या हो, यहाँको शिक्षा प्रणालीको समस्या हो। प्याटर्न भनेको फिनल्यान्डको हो। फिनल्यान्डको education is the best model education. उहाँहरूले या देशैका मान्छेहरूले फिनल्यान्डको एजुकेसनल प्याटर्न ल्याउनुपर्छ। त्यहाँ त रुख चढ्नुलाई पनि नम्बर दिन्छ। Can you imagine it? विद्यार्थीले टोयलेट सफा गर्दा पनि नम्बर आउँछ। Can you imagine it? घरमा गएर खाना पकाउनु, आमा बाबालाई सघाउनुको पनि नम्बर आउनुपर्छ, अनि मात्रै उसले गएर घरमा काम गर्न आउँछ। अब तपाईँ हामीले म्याथमा फेल गरिदिने, इङ्ग्लिसमा फेल गरिदिने, अनि चाहिँ सबै पक्ष शत्रु जस्तो क्या, आमा बाबाको कारणले म फेल भयो जस्तो छोराछोरीलाई लाग्ने, टिचरको कारणले फेल भयो जस्तो विद्यार्थीलाई लाग्ने, अनि कसैले कसैको कुरा नमान्ने भइदियो। त्यसकारण म फेरि पनि निवेदन गर्न चाहेँ, यो देशकै कुरा हो। फिनल्यान्डको एजुकेसनमा के हुन्छ त भन्नाले व्यावहारिक एजुकेसनमा तपाईँले आमा बाबा या घरमा के कति काम गर्नुभयो त्यसको पनि नम्बर आउँछ। किनकि तपाईँलाई जागिर खान या व्यवसाय गर्न एउटा विषय भए पुग्छ, एउटा विषयमा तपाईँले टप ल्याउनुपर्छ, अरू विषयमा नम्बर नल्याए पनि हुन्छ। That is the Finland education हो। त्यसकारण त्यो मोडालिटी, अनि यो भाइहरू सबैसँग मोबाइल छ, एकचोटि एजुकेसन मोडालिटी अफ फिनल्यान्ड भनेर टाइप गरेर हेर्नुहोस्, तपाईँलाई छर्लङ्गै हुन्छ। अनि तपाईँहरूले माग गर्न सक्नुहुन्छ यो देशसँग चाहिँ फिनल्यान्डको एजुकेसन चाहियो त्यो मोडालिटीमा। यो घिसेपिटीको तालमा एउटा विषयमा फेल हुँदा मान्छे आत्महत्या गरिरहेका छन्, एउटा विषयको कारणले गर्दा ज्यान गएको छ विद्यार्थीहरूको। त्यसकारण यो मोडालिटीबाट पनि हामी बाहिर आउनुपर्छ र यसको लागि हामीले आवाज उठाउनुपर्छ। आमा बाबाले सरकारलाई, टिचरहरूले सरकारलाई चाहिँ मोडालिटी, एजुकेसनको मोडालिटी चेन्ज गर्नु पर्यो, नत्र यी विद्यार्थीहरू अब ड्रग्समा जाने भए धेरै, अब यी विद्यार्थीहरू स्ट्रेसमा जाने भए, एङ्जाइटीको शिकार हुने भए अथवा हार्ट डिजिजको शिकार हुने भए। त्यसकारण एजुकेसनमा चाहिँ चेन्ज चाहिन्छ। मैले भनिहालेँ, धेरै टाढा जानु पर्दैन।
फिनल्यान्ड लगायत थुप्रै देशले यो मोडालिटीलाई स्वीकार गरेको छ। अनि एउटा विषयमा उसले टप ल्याउनै पर्छ। कुन विषयमा? जुन विषयमा को लागि ऊ जन्मेको हुन्छ। चित्रकारितामा पनि टप हुन सक्छ। पाब्लो पिकासो नाम सुन्नुभएकै होला। अनि उनीहरूले चाहिँ एजुकेसनमा टप गर्दैनन् क्या, आफ्नो विषयमा मात्रै टप गर्छन्। हो, त्यस्तै चाहिँ कोही मूर्तिकार बन्नको लागि जन्मेको हुन्छ, कोही डान्सर बन्नको लागि उनीहरूलाई ऊ जे चिजको लागि जन्मेको हो त्यो जन्मन दिनु न। अहिले चाहिँ हामीले के गरिरहे, उनीहरूलाई त्यही गर्न दिन्न, त्यही पढ्न दिन्न। हामीले के गरिरहेका छौँ, माछालाई ल्याएर उड्ने चाहिँ शिक्षा दिइरहेका छौँ। ल, माछा उड्न सक्छ? अब उड्न सकेन भने नम्बर काट्ने फेरि। अनि चाहिँ पन्छीहरूलाई ल्याएर पौडी खेल्ने शिक्षा दिइरहेका छौँ। ल, पन्छीहरू पौडी खेल्न सक्छ? अब त्यसमा अब सकेन भने माछाले जित्छ त्यहाँ, किनकि माछा पौडिन सक्छ। एउटा उदाहरण के पनि छ, अमेरिकामा यसको विद्रोह भइरहेको छ एजुकेसनमा। त्यो के त भन्दा उनीहरूलाई मनपर्ने विषय पढ्न दिएन भने उनीहरू बरालिन्छन्। त्यसकारण उनीहरूलाई मैले एउटा नारा लगाएको छु। त्यो के त, त्यो नारा के हो त भन्नाले follow your passion, follow your passion along with your education, follow your passion along with your education. त्यो भनेको छोराछोरीले खान्छन्, त्यसकारण ऊ नाच्नको लागि जन्मेको छ, तपाईँले पढेन भने उसलाई पेल्ने, त्यसो गर्यो भने ऊ बर्बाद हुन्छ। शिक्षकले पनि पेल्न पाइँदैन, त्यसो गर्यो भने ऊ बर्बाद हुन्छ। हो, उसले पढिरहेकै हुन्छ, तर उसलाई जे चिजको लागि ऊ जन्मेको हो त्यसमा चाहिँ अगाडि बढ्न दिनु। शिक्षाले होइन, कलाले मान्छेलाई महान बनाउँछ। शिक्षाले होइन, शिक्षा त सहायक हो। कलामा टेक्नुहोस्, विज्ञानमा टेक्नुहोस्, खुबीमा टेक्नुहोस्, त्यसमा टेकेर मात्रै मान्छे महान बन्छ। हामीले त कस्तो बनाइदियौँ, फोटोकपी निकाले जस्तै जाँचमा पास गरे, नम्बर लायो, सर्टिफिकेट पो भयो, सिप खोइ, कला खोइ। त सिप र कलाविहीन सर्टिफिकेटले बच्चाहरूलाई महान बनाउँदैन, डिप्रेसनमा लग्छ, फ्रस्ट्रेसनमा लग्छ। कलेज त पास गर्यो, केही चिज आउँदैन, के काम त्यो? त्यसकारण ऊ फिल्म लाइनमा जान चाहन्छ भने फिल्म लाइनमा पढ। आमा बाबा र टिचरले यति मात्रै भने, बाबु तिमीलाई जे गर्नु छ गर, हामी सहयोग गर्छौँ, सघाउँछौँ। अनि पढाइलाई चाहिँ साइडमा, प्यासनलाई चाहिँ सेन्टरमा राखेर अगाडि बढ। यो पोलिसीमा गयो भने मात्रै हामी सबै बच्चाहरूसँग खुबी छ। डान्सको खुबी लिएर जन्मनेहरू डान्स गरेर महान बनिदिन्छन्, गाउने खुबी लिएकाहरू गाएर महान बनिदिन्छन्। अब जाँदा जाँदै एउटा उदाहरण चाहिँ मैले दिइहालेँ। किमियागिर, त्यो हिन्दीमा भयो, नेपालीमा पनि त्यही हो। इङ्ग्लिसमा एउटा किताब छ केमिस्ट्री, के अरे अल्केमी। सुन्नुभएको छ यो किताबको नाउँ? सुन्नु भएको छैन भने अहिले नेटमा सर्च गर्नु, अल्केमी भन्ने संसारमा सबभन्दा बढी बिकेको किताबको नाउँ, उपन्यास हो अल्केमी, अल्केमिस्ट। यो किताब चाहिँ लेख्ने मान्छे एकजना विद्यार्थी सुरुमा, अनि उसलाई चाहिँ लेख्ने, उपन्यास लेख्ने, साहित्य लेख्ने खुबै मन थियो, तर आमा बाबाले उसलाई ल स्कुलमा पढाइदियो। ल स्कुलमा जबरजस्ती ऊ भन्थे, म त लिटरेचरको मान्छे, म त साहित्य पढ्छु। आमा बाबाले होइन, तिमीले साहित्य पढेर भविष्य छैन तिम्रो, ल पढ्नुपर्छ, किनकि हामी लयर हौँ, तिमी पनि लयर बन्नुपर्छ भनेर जबरजस्ती पठाइदिए, जसको कारणले उनी डिप्रेसनमा गए, वर्षौँसम्म डिप्रेसनको शिकार भए। त्यसपछि आमा बाबालाई चाहिँ साइकोलोजिस्टहरूले के भने भन्नाले, तपाईँको छोरालाई एजुकेसनले बिगारेको हो, ऊ साहित्यकार बन्न चाहन्छ, तपाईँहरू जबरजस्ती उसलाई चाहिँ ल पढाइरहनु भएको छ, त्यसकारण ऊ डिप्रेसनमा गएको छ, अब उसलाई चाहिँ ऊ जे चाहन्छ त्यहाँ पठाइदिने। नभन्दै उनी अनि लिटरेचर पढ्न थाले। त्यसपछि उनले अब आफ्नो मन लागेको विषयमा पैसा, खर्बौँ त होइन अरबौँ पैसा कमायो उनले, किनकि करोडौँ किताब। राइट? पहिला खुसी पार्नु, छोराछोरीलाई खुसी पार्नु पहिला। अनि आमा बाबाले यो बुझ्नु पर्यो, विद्यार्थीहरूले पनि यो बुझ्नु पर्यो, पहिला ऊ खुसी भयो, तपाईँले खुसी भएपछि मात्रै आमा बाबासँग छोड्छ, किनकि ऊ जन्मे अगाडिदेखि खाइरहेको रक्सी कहाँ छोड्छ उसले, हो? बाबुआमाले, खास गरी बाबाले रक्सी छोड्दैनन्, अनि छोराछोरीको कुरा पनि सुन्दैनन् उनले। त्यस्ता बाबुआमालाई यहाँ सुन्नुहोस्, मेरो कुरा कडा छ, सुन्नुहोस्। गएर चाहिँ रक्सीको बोतलै लिएर जानुहोस् त घरमा, बाबा तपाईँलाई मनपर्ने रक्सी ल्याइदिएँ, ट्राई गर्नुहोस् त, तपाईँलाई रङ मनपर्ने रक्सी ल्याइदिएँ मैले दुई चारपल्ट यसो गर्दा तपाईँको बाबा तपाईँदेखि रिसाउँछ कि खुसी हुन्छ भन्नुहोस् त? रिसाउँछ कि खुसी हुन्छ भन्नु न, रिसाउँछ कि खुसी हुन्छ? खुसी हुन्छ। हो, खुसी भएपछि बुढाले कुरा सुन्छ कि दुखी भएपछि सुन्छ?
खुसी भएपछि।
अब तपाईँ जिन्दगीभर उसलाई दुखी नखा, रक्सी नखा, रक्सी नखा भनेर दुखी बनाइदिनु भयो, यति पनि कुरा सुन्दैन। त्यसकारण एउटा कुरा बुझ्नु, श्रीमतीलाई सोध्नु त, श्रीमतीले चाहिँ खुसी भएपछि तपाईँ कुरा मान्छ कि दुखी भएपछि मान्छ? श्रीमानले दुखी भएपछि कुरा मान्छ कि सुखी भएपछि? अनि तपाईँ उपदेश दिएर उनीहरूलाई दुःख दिउने मात्रै काम गर्नुहुन्छ, यो नगर, यो नगर, यो नगर, जे जे गर गर, तर मलाई माया गर भन्नु। That is unconditional love. छोराछोरीलाई पनि त्यही भन्नु, तिमीलाई जे गर्नु छ गर अनि पढ। अब पहिल्यै पढ अनि मात्रै चाहिँ कलेज जाने बेलामा यो गर त्यो गर भन्यो भने त्यहाँसम्म उसको प्रतिभा समाप्त हुन्छ, ध्वस्त हुन्छ। त्यस कारण यो पोलिसी आमा बाबाले बुझ्नु पर्यो। छोराछोरीलाई जे गर्नु मन लाग्छ त्यो कला हो क्या, त्यो विज्ञान हो क्या, त्यसमा टेकेर उठ्छन् तपाईँका छोराछोरीहरू, शिक्षामा टेकेर उठ्दैनन् क्या। शिक्षाले त बेरोजगार जन्माउँछ यो देशमा, अनि तपाईँ छोरालाई चाहिँ बेरोजगार बनाउनु खोज्नु भयो। अधिकांशका छोराछोरी बेरोजगार, यहाँ चाहिँ डिग्री गर्छन्, यो थोत्रो कागजको खोस्का लिन्छन्, अनि कतारमा गएर या चाहिँ म्याक्सिमम चाहिँ कहाँ जान्छन् भन्नाले कोरियामा गएर मजदुरी गर्न थाल्छ। डिग्री यहाँ गर्ने, कोरियामा गएर मजदुरी गर्छ। मजदुरी नै गर्ने हो भने पढ्नु किन पऱ्यो? 10 क्लास पढे भए हुन्थ्यो नि, यत्रो किन पढ्या? काम लाग्यो? एजुकेसन कागजको खोस्का बाहेक केही पनि हुँदैन, कला भएन भने, तपाईँको खुबी भएन भने। त्यस कारण जाग्नु पर्यो क्या आमा बाबाहरू हो, जाग्नु पर्यो क्या टिचरहरू हो। मैले एजुकेसनको नाउँमा मेरो छोराछोरीलाई बेरोजगार बनाउने षड्यन्त्र त गरिरहेको होइन यो। मैले खुसी पारेँ उनीहरूलाई, मैले दुखी पारिरहेको छु। टिचरहरूले छोराछोरीलाई, के टिचरहरूले विद्यार्थीलाई दुःख पार्ने काम अनि आमा बाबाले छोराछोरीलाई दुखी पार्ने काम गर्यो भने त्यो दुखी मान्छेले कसैको पनि कुरा सुन्दैन, ड्रग खाएर बसिदिन्छ। भइरहेको छ। त्यसकारण मेरो कुरा सुन्नुहोस्, किनकि मैले छोराछोरी हुर्काएर भनेको हुँ, त्यत्तिकै चाहिँ उपदेश दिएको होइन। मेरा छोराछोरी ठुलो भइसकेका छन्, हुर्काएरै भनेको हुँ। मैले कसरी हुर्काएँ त भन्नाले मेरो छोराले आएर चाहिँ 12 वर्षमा बापा मलाई मोबाइल चाहियो भन्यो। के का लागि बाबु भन्यो। 12 वर्षमा गेम खेल्नेलाई भन्यो।
के हो
अनि मैले सोधेँ, ल ठिकै छ, कति खेल्ने? 1 घन्टा खेल्ने। सुरुमा फुस्काउनलाई 1 घन्टा खेल्ने, 1 घन्टा होइन 2 घन्टा खेल, तर बाबा मेरो एउटा शर्त छ भने।
के अरे होइन, त्यो सामानको छुट्टै भयो, पछि आएपछि गरौँ ल, अहिले पैसा चाहिँ दिनुभयो।
के शर्त भन्नाले गेम खेल्दा त्यो गेम तिमीले पनि बनाउन सिक्नुपर्छ। त्यहाँ फिल्म हेऱ्यो भने नाटक गर्न सिक्नुपर्छ, त्यहाँ नाच हेऱ्यो भने नाच्न सिक्नुपर्छ।
त्यहाँ 12 बजे फ्लाइट छ सरको।
त्यहाँ तिमीले जे जे हेर्छौ सबै हेर्न पाइन्छ, सबै गर्न पाइन्छ, तर तिमीले पनि गर्नुपर्छ।
फ्लाइट छ सायद, त्यतै बस्नु होला, त्यता के हुन्छ।
मन्जुर भने मन्जुर। अनि छोराले के गरे त भन्नाले जे जे उनले त्यहाँ हेरे, जे जे गरे, त्यसैबाट उनले कम्प्युटर चाहिँ सिक्न थाल्यो, कलेज नगइकन पनि। किनकि मैले उसलाई पहिल्यै च्यालेन्ज दिएँ। के च्यालेन्ज? गर्नु त पाइन्छ, त्यहाँ जे हेऱ्यो त्यही गर। त्यसपछि उनी खालि हेर्ने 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 गरेर विद्यार्थीहरू बर्बाद भइरहेको छ नि अहिले। हेर्ने गरेर बर्बाद भएको होइन, हेरेपछि नगरेकोले बर्बाद भएको। Point to be noted. हेरेको कुरा उसले गर्नुपर्छ, एक्सनले मात्रै उसलाई महान बनाउँछ, दर्शक भएर महान बन्दैन। हेर्नुपर्छ, डान्स हेऱ्यो भने डान्स गर्नु, गीत सुन्यो भने गीत गाउनु हो, गेम खेल्यो भने गेम बनाउनु। एक्सनबाट मान्छे महान हुन्छ, हेरेर महान हुँदैन। अब यहाँ हामी के भयो त भन्नाले आमा बाबुले पेलेको छ एकातिरबाट, पढ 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 भनेर, टिचरहरूले नम्बर धेरै ल्याएन भनेर पेलेको छ, उसलाई दिक्क हुन्छ, हेरेर बस्छ हो। अनि उसले केही पनि गर्दैन। त्यसका उसलाई गराउनु छ भने पहिला प्रेम गर्नु पर्यो। उसलाई जे गर्नु छ त्यसरी नै तिमीले जे गर्नु छ गर, तर जे हेर्नु छ हेर, तर गर। अनि मेरा छोराछोरीलाई मैले टाइम कसरी चाहिँ म्यानेज गरेँ, 7 बजे चाहिँ उनीहरू, हामी चाहिँ खाना खान्छौँ, कहिले 6 बजे कहिले 8 बजे त्यो प्रोग्राम हेरेर 7 बजे प्रायः चाहिँ खाना खान्छौँ। खाना खाँदाखेरि सोसियलाइजेसन, छोराछोरीलाई सँगै राख्नु। कहिल्यै पनि छोराछोरीलाई चाहिँ सँगै राखेन भने यिनीहरू कहिल्यै पनि सप्रिँदैन। Point to be noted. तपाईँले पैसा दिएर चाहिँ छोराछोरी आबाद हुँदैन, बर्बाद हुन्छ। त्यो पैसाको दुरुपयोग गर्छ उनीहरूले। टाइम दिनुहोस्, टाइम। स्वास्नीलाई टाइम दिएन भने स्वास्नी बर्बाद हुन्छ, लोग्नेलाई टाइम दिएन भने लोग्ने बरालिन्छ, छोराछोरीलाई टाइम दिएन भने छोराछोरी बरालिन्छ। त्यसकारण माया भनेको पैसा होइन, माया।